हेलो साथीहरू, आज तपाईहरुलाई म केही मेरो मनको कुरा सेयर गर्छु है। कतिपय अवस्थामा हामीहरू चाहिँ एउटा टक्सिक के रिलेसनमा बसिरहेको हुन्छौँ। टक्सिक रिलेसन भन्नाले अब अलिकति नमिल्ने, एकले अर्कालाई होच्याउने कोच्याउने हैन, हातापाई नै गर्ने, हेप्ने, एक्सप्लोइट गर्ने यस्तो खालको सम्बन्ध हैन, जुन चाहिँ एउटा प्रेम नभएको सम्बन्ध भनौँ न, प्रेम रेस्पेक्ट नभएको सम्बन्ध। त्यस्तो टक्सिक सम्बन्धमा जब हामी बसिरहेको हुन्छौँ नि, विशेष गरेर त्यो वैवाहिक सम्बन्ध हो भने चाहिँ विवाहले चाहिँ अब एउटा हरेक मान्छेलाई एउटा स्टेबिलिटी दिइरहेको हुन्छ नि, बेसिकली घाँस बाँस कपास होइन। बच्चा छ भने चाहिँ अझै त्यसको त्यो रिलेसनसिपमा चाहिँ मान्छे बसिरहेको हुन्छ। कतिपय अवस्थामा त बच्चाकै लागि भनेर बसिरहेको हुन्छ कि। तर अहिले जुन विभिन्न अध्ययन अनुसन्धानहरू भएको छ त्यसले चाहिँ के देखाउँछ भने चाहिँ वास्तवमा त्यो घरेलु हिंसा भएको घरहरू होइन, अथवा चाहिँ त्यो टक्सिक रिलेसनमा हुर्केको बच्चाहरूलाई चाहिँ मानसिक रूपमा होइन, हरेक किसिमले शारीरिक रूपमा सामाजिक रूपमा उनीहरूलाई चाहिँ नेगेटिभ असर पारिरहेको हुन्छ कि। अझ यस्तो भन्छ कि अब जस्तो छोरीहरूले चाहिँ आमाले हिंसा भोगेको देख्यो भने चाहिँ भोलि गएर उनीहरू आफू पनि हिंसा भोग्न तयार हुन्छ अरे के। छोराहरूले चाहिँ आफ्नो पिताले चाहिँ आफ्नो आमालाई हिंसा गरेको देख्यो भने चाहिँ भोलि गएर उनीहरूले पनि त्यो कपी गर्छ अरे के, त्यो सोसाइटीबाट त्यो लर्न गर्छ के। छोरी मान्छेले आफ्नो रोल के सिक्यो भन्दाखेरि मैले सहनुपर्छ भनेर सिक्यो के। छोरा मान्छेले आफ्नो रोल के सिक्यो भन्दाखेरि मैले तहलाउनुपर्छ भनेर सिक्यो होइन। वास्तवमा त्यो त हेल्दी भएन नि त होइन। त्यसले गरेर भविष्यमा उनीहरूको पनि रिलेसनसिप चाहिँ नराम्रो हुन्छ क्या। त्यस कारणले चाहिँ कतिपय अवस्थामा के भन्छ भने बच्चाहरूको लागि टक्सिक सम्बन्धमा बसिरहने एउटा अप्सन पनि हुनसक्छ, तर बच्चाहरूकै लागि पनि एउटा राम्रो वातावरणको लागि टक्सिक सम्बन्धबाट निस्किनु पनि जरुरी हुन्छ। अनि एउटा कुरा चाहिँ म के भन्न चाहन्छु भने यो भिडियोको उद्देश्य पक्कै पनि चाहिँ छ नि सम्बन्धलाई बिगार्नु टुटाउनु यस्तो केही पनि होइन। तर एउटा कुरा चाहिँ म के भन्न चाहन्छु भने त्यो जुन हामी टक्सिक सम्बन्ध छोड्छौँ नि, त्यो छोडिसकेपछि चाहिँ every new day is a better day के भनेको मतलब हरेक नयाँ दिनले चाहिँ एउटा नयाँ आशा, नयाँ किरण, नयाँ उज्यालो लिएर आएको हुन्छ के। अनि कहिलेकाहीँ चाहिँ यो टक्सिक सम्बन्धमा बस्ने भनेको चाहिँ मलाई कस्तो लाग्छ भने मान्छेले हुन्छ मलाई रुखले समात्यो भनेर चाहिँ बसेको भन्ने एउटा कथा तपाईँहरूले सुन्नु भएको छ। एउटा मान्छेले चाहिँ रुखलाई बेसरी पर्खेर यो रुखले मलाई समातेर राख्यो, मलाई जान दिएन भनेर भन्यो अरे के, तर समातेको त आफैले नै हो नि होइन। अनि त्यस कारणले गर्दाखेरि चाहिँ म चाहिँ के भन्छु भने टक्सिक रिलेसनहरूमा चाहिँ यदि दुवैजना के पार्टनर श्रीमान श्रीमती दुवैजना चाहिँ सँगै को-वर्क गरेर सँगै मिलेर चाहिँ त्यो समस्यालाई समाधान गर्न अघि बढ्दैन भने चाहिँ ढिलो सार्नु त्यो के अरे त्यो सम्बन्ध टिक्दैन के। अनि त्यस कारणले गर्दाखेरि चाहिँ यदि तपाईँहरूमध्ये कोही टक्सिक सम्बन्धमा हुनुहुन्छ होइन भने अब तपाईँहरूलाई लागिरहेछ कि के गर्ने, छोड्ने कि नछोड्ने, के गरौँ के गरौँ त्यस्तो फिल भइरहेछ भने मेरो चाहिँ अब सुझाव के रहन्छ भने एउटा कापी लिनुहोस्, एउटा कलम लिनुहोस् र मजाले पोइन्ट लेख्नुहोस् के किन चाहिँ तपाईँ यो सम्बन्धमा रहन चाहनुहुन्छ होइन, लगभग 20वटा जति पोइन्ट लेख्नुहोस्। अनि किन चाहिँ तपाईँ यो सम्बन्धबाट निस्किन चाहनुहुन्छ त्यो पनि 20वटा जति पोइन्ट लेख्नुहोस् के। त्यो दुईटामा चाहिँ वेट गरेर हेर्नुहोस् कहाँनिर फाइदा हुन्छ कहाँनिर बेफाइदा हुन्छ कि। अनि त्यसपछि चाहिँ कुन चिज गर्दाखेरि चाहिँ तपाईँलाई धेरै लस्ट हुँदैन होइन। टक्सिक सम्बन्धमा बसिराख्यो भने पनि त्यो घाटा हुन्छ, त्यो सम्बन्धबाट निस्किँदाखेरि पनि चुनौती छ कि तपाईँले चुज गर्नुपर्ने हुन्छ कि कुन चिज गर्दाखेरि चाहिँ मलाई लङ टर्ममा फाइदा हुन्छ कि। अब नेपालको परिप्रेक्ष्यमा कुरा गर्ने हो भने त डिभोर्स भएको महिलाहरूलाई कसैले पनि सपोर्ट गर्दैन कि, कसैले पनि होइन। यो एक्सपेक्ट नगर्नुहोस् कि तपाईँलाई माइती पक्षले अथवा साथीभाइले अथवा छरछिमेकीले सपोर्ट गर्छ भनेर। कतिपय अवस्थामा आफ्नै दाजुभाइ दिदीबहिनीले पनि सपोर्ट नगर्न सक्छ कि, त्यो चाहिँ एक्सपेक्ट नगर्नुहोस् होइन। किनभने जसले दुःख पाएको छ नि त्यो दुःख चाहिँ उसले मात्रै फिल गर्छ कि, अरूहरूले।
हामीलाई बुझेन, तपाईँलाई बुझेन भनेर चित्त पनि नदुखाउनुहोस्, किनभने उनीहरूलाई त थाहै छैन नि त, उनीहरूले त्यो अनुभवै गरेको छैन कि। अब भगवान्को कृपाले कसैले पनि घरेलु हिंसा अनुभव गर्न नपरोस् होइन। यसले मान्छेलाई एकदमै टुक्रा टुक्रा बनाउँछ कि, हृदयलाई टुक्रा टुक्रा बनाउँछ, कन्फिडेन्सलाई टुक्रा टुक्रा बनाउँछ होइन। एकदम हुन्छ नि, निद हराम गर्छ, चेन हराम गर्छ, जीवनमा केही पनि गर्नु सकिँदैन हुन्छ नि, त्यो एकदमै गाह्रो हुन्छ कि। अनि त्यस कारणले गर्दाखेरि त्यो जुन जसले भोगेको छ नि उसले मात्रै बुझ्छ कि, अरूले चाहिँ बुझ्दैन होइन। अनि मैले पनि अब केही समय भयो मलाई टक्सिक लागेको एउटा सम्बन्ध होइन, म त्यो सम्बन्ध छोडेर चाहिँ जीवनलाई चाहिँ फेरि छ नि नयाँ दिशामा के, बाहिरतिर होइन कि आफैलाई एकचोटि बुझ्ने, आफैलाई सम्झिने, आफैलाई सम्झाउने, आफ्नै क्षमता के छ भनेर हेर्ने, त्यो एउटा मौकालाई लिएर हुन्छ नि अघि बढ्ने प्रयास गरिरहेको छु। मेरो लागि चाहिँ मेरो सम्बन्ध विच्छेद चाहिँ म के भन्छु भने यो एउटा नयाँ अवसर हो। यो मलाई मात्र नयाँ अवसर होइन कि जो मेरो पहिलाको पार्टनर हुनुहुन्थ्यो उहाँको लागि पनि नयाँ अवसर थियो होइन। जस्तो उहाँ र म हामी दुईजना मिल्न सकेको भए त डिभोर्स नै हुँदैन थियो नि त, मिल्नै नसकेको कारणले डिभोर्स भएको भयो नि त। त्यस कारणले गर्दाखेरि जसको पनि डिभोर्स हुन्छ वास्तवमा दुवै पक्षको लागि चाहिँ नयाँ अपर्च्युनिटी हो कि। तर तपाईँहरूले समाजमा एउटा कुरा याद गर्नु भएको छ, जस्तो छ नि के अरे डिभोर्स हुन्छ होइन, डिभोर्स भएको चाहिँ सबै पुरुषहरू सम्झिनुहोस् न, उनीहरू आफ्नो आफ्नो घरमा छ कि। अनि डिभोर्स भएको महिलाहरू सम्झिनु न, मोस्ट अफ द महिलाहरू भाडामा छ कि। जस्तो उदाहरणको लागि मालविका सुब्बा होइन, उहाँ हाम्रो पहिलाको मिस नेपाल हुनुहुन्थ्यो, एकदमै स्ट्रङ पर्सनालिटी होइन, एकदमै इम्पावर्ड महिला हुनुहुन्छ, रोल मोडल हुनुहुन्छ धेरैको लागि। उहाँको डिभोर्स हुँदाखेरि चाहिँ उहाँ त्यो घरबाट निस्केर चाहिँ भाडामा बस्नुभयो कि, भाडामा बस्नुभयो आफ्नो छोरासँग होइन। मेरो केसमा पनि जब मैले टक्सिक सम्बन्धमा नबस्ने होइन, एउटा गृहकलहमा नबस्ने भनेर मैले डिसिजन लिएपछि म पनि भाडामै बस्न जानु पऱ्यो कि। अनि त्यसपछि आएर चाहिँ धेरै उदाहरणहरू के, जस्तो मिना ढकालज्यूको कुरा गर्ने हो भने पनि होइन, जो पनि महिलाहरू चाहिँ डिभोर्स पछि चाहिँ भाडामा बसेको हुन्छ भने पुरुषहरू चाहिँ घरमा बसेको हुन्छ कि। So you know see the difference. त्यस कारणले गर्दाखेरि डिभोर्स गर्दाखेरि त्यो चुनौती चाहिँ हुन्छ कि, त्यो चुनौती चाहिँ हुन्छ कि अब के गर्ने कसो गर्ने भन्ने एउटा त्यो चुनौती चाहिँ हुन्छ कि, लाइक हुन्छ नि। त्यही भएर रेडिनेस हुनुपर्छ। सबसे पहिला त हामी पैसा आर्थिक रूपमा चाहिँ हामी सबल हुनु पर्यो कि, कम्तीमा पनि 6 महिना चाहिँ खाना लाउन बस्न चाहिँ हुनु पर्यो होइन, मेन 6 मन्थ त्यो सेभिङ हुनु पर्यो होइन, अथवा केही न केही ब्याकअप हुनु पर्यो कि एउटा, त्यो चाहिँ भन्छु। तर अब त्यसको भनेको मतलब तपाईँ आर्थिक रूपमा तयार छैन भने टक्सिक सम्बन्धमा बस्नुहोस् भनेको होइन कि। तर हामीले चाहिँ के भन्छ भने एउटा सेफ एक्जिट भन्छ कि, एक्जिट त हुने तर सेफली एक्जिट हुने कि, सेफ ल्यान्डिङ भन्छ नि। अब प्लेनमा त गडबड भइसक्यो तर के ल्यान्ड गर्दाखेरि त धैर्य भएर ल्यान्ड गर्नु पर्यो नि, त्यस्तो किसिमको के सेफ ल्यान्डिङ सेफ एक्जिट गर्नको लागि चाहिँ हामीले के गर्नुपर्छ, तयारी हुनुपर्छ। आर्थिक रूपको तयारी चाहिँ एकदमै महत्त्वपूर्ण हो कि। म त सबै महिलाहरूलाई भन्छु कि जीवनमा तपाईँलाई कहाँ कहिले कसरी तपाईँ एक्लै पर्नुहुन्छ, नेपाली समाजमा तपाईँले गेसै गर्न सक्नुहुन्न कि कुन दिन सम्बन्ध बिग्रिन्छ भनेर गेसै गर्न सक्नुहुन्न। त्यही भएर अलवेज ह्याभ आफ्नो सेभिङ चाहिँ बनाइराख्नुहोस् कि। अनि I don't know, मलाई त्यति धेरै बिजनेस आइडिया चाहिँ छैन, हिजोआज सहकारी पनि डेन्जर डेन्जर भएको छ होइन। त्यस कारणले गर्दाखेरि मेबी हुन्छ नि सुनको सानो सानो सिक्काहरू किनिराख्ने अथवा चाँदीको सानो सानो सिक्काहरू किनिराख्ने, त्यो एउटा स्त्री धन चाहिँ बनाएर राख्नुपर्छ कि, त्यसले तपाईँलाई आपद परेको बेला एकदम हेल्प गर्छ है। पैसा हुनेले सुनकै सिक्का किन्यो, नहुनेले चाँदीको भए पनि किन्यो कि, त्यो एउटा त्यो भयो भने चाहिँ त्यसको भाउ त पछि गएर घट्दैन नि तपाईँलाई, अनि त्यो ब्याकअप हुन्छ कि। अनि मेन्टली पनि तयार हुनुपर्ने हुन्छ। मेन्टली तयार भन्ने कुरा कस्तो भने तपाईँलाई कसैले पनि मन पराउँदैन कि, तपाईँलाई कसैले पनि मन पराउँदैन, सबैले तपाईँलाई नै क्वेसन गर्छ कि किन यस्तो गरेको, तिमीले सहनु पर्थ्यो, तपाईँलाई नै सम्झाउँछ, तपाईँलाई नै गाली गर्छ कि, तपाईँलाई नै भन्छ कि। जो पीडक हो नि उसलाई गएर कसैले पनि भन्दैन के। किन भन्दैन भने त्यो, किनभने हाम्रो नेपालको पितृसत्तात्मक समाजमा त पुरुषहरूको इज्जत बढी छ नि त महिलाहरूको भन्दा होइन, पुरुषहरूलाई भ्याल्यु गर्छ। त्यो भ्याल्यु मेन्टेन गर्न चाहिँ, त्यो संरचनालाई मेन्टेन गर्न चाहिँ घर परिवार छरछिमेक सबैले त्यो सपोर्ट गर्छ के। जो पीडक छ उसैलाई सपोर्ट गरे हुन्छ, तर जो पीडित छ उसलाई चाहिँ मोस्टली चुप लगाउने कोसिस गर्छ कि होइन, त्यो एउटा हुन्छ। तर अब हिजोआज कतिपय महिलाहरूले डिभोर्स भइसकेपछि बोल्न थाले पनि छन् होइन। त्यो महिलाहरूलाई प्रश्न पनि गरिन्छ, ए पहिला बसुन्जेलसम्म चाहिँ केही नबोल्ने, अहिले चाहिँ किन बोल्या भन्छ। अब बसुन्जेल त त्यो बोल्ने हिम्मतै हुँदैन नि त, सेफ हुँदैन नि त। आफूले बोलिसकेपछि त त्यहाँ त मलाई मेरो श्रीमानले कुट्यो भनेर भन्यो भने, बाहिर कुरा त्यो निकाल्यो भने भरे राति गएर त फेरि त्यही श्रीमानसँग सुत्नुपर्छ, भकुमार फेरि कुट्ने डर हुन्छ। त्यो किसिमले पनि बोल्दैन कि। अनि मानसिक रूपमा सुरक्षाको हिसाबले तयार भएपछि महिलाहरूले आफ्नो कुरालाई बाहिर ल्याउँछ। कारण के हो भन्दाखेरि एउटा चाहिँ थेराप्युटिक पनि हुन्छ होइन, हाम्रो कुरा त कसैले पनि सुनेको हुँदैन नि त। अनि सोसल प्लेटफर्ममा चाहिँ एउटा स्पेस छ कि जहाँ महिलाले आफ्नो कुरा चाहिँ अभिव्यक्त गर्न सक्छ कि। अनि अर्को कुरा चाहिँ अरू त्यस्तै महिलाहरूसँग कनेक्ट पनि हुनसक्छ कि। जस्तो मैले बोलिरहेको छु होइन, म जस्तै कतिजना महिला दिदीबहिनीहरूसँग म कनेक्ट पनि भइरहेको छु, तपाईँहरूले कतिजनाले मसँग कनेक्ट पनि भइराख्नु भएको छ होइन, यही भिडियो मार्फत भनौँ न, त्यो पनि इम्पोर्टेन्ट हुन्छ। अनि त्यही हो, मानसिक रूपमा एकदमै रेडी हुनुहोस्, रिजेक्सन लिनलाई तयार हुनुहोस् कि। त्यस्तो हुनसक्छ कि पार्टीमा सबैलाई बोलाउँछ, तपाईँलाई नबोलाउन सक्छ कि, त्यस्तो हुनसक्छ। And just mentally be prepare for that होइन। अनि त्यही हो, आर्थिक रूपमा, मानसिक रूपमा अनि सुरक्षाको हिसाबले आफू सुरक्षित भएर बस्ने होइन, त्यो कुराहरू चाहिँ सबै गरेर बस्नुहोस् भन्न चाहन्छु होइन। फेरि पनि मेरो भिडियोको उद्देश्य चाहिँ तपाईँहरूको सम्बन्ध टुटाउने छुटाउने त्यस्तो गर्ने होइन। यदि सम्बन्ध राम्रो छैन भने चाहिँ श्रीमान श्रीमती मिलेर सम्बन्धलाई सुमधुर बनाउने काम गर्नुहोस् होइन। होइन तर सम्बन्ध एकदमै टक्सिक छ, कुटाकुटै हुने, झगडा जहिले झगडा, घर झगडा हुने, गाली गलोज हुने, उसले उसलाई हेप्ने, उसले उसलाई हेप्ने, अथवा त्यस्तो टाइपको एकदमै हुन्छ नि हेल्दी छैन सम्बन्ध भने चाहिँ बिस्तारै सेफ एक्जिटको लागि चाहिँ प्लान पनि गर्नुपर्छ। र खास मैले यो भिडियो चाहिँ कसको लागि बनाएको भने एउटा कन्फ्युजन भएको महिलाहरू के, डिभोर्स भएपछि के होला कसो होला भनेर चिन्तित भएको महिलाहरूको लागि बनाएको होइन। एक्चुली मेरो अनुभवमा चाहिँ होइन, र मैले देखेको, मैले अरूहरू सर्भाइभरहरूसँग पनि होइन, महिलाहरूसँग पनि उहाँहरूसँग हेर्दा देख्दाखेरि चाहिँ सबैकै राम्रो भएको देखेँ कि, सबैको राम्रो भयो। जस्तो मलाई आफ्टर डिभोर्स मेरो केसमा के भयो भने म एकदम मेरो पढाइमा फोकस भएँ कि, मेरो पढाइ थियो होइन, म पढाइमा फोकस गएँ र मैले मेरो पढाइ कम्प्लिट गरेँ कि, त्यसपछि जागिर खाएँ होइन। त्यसपछि चाहिँ अब म कहाँ बस्ने, नेपाल बस्ने कि विदेश बस्ने कि, त्यो एउटा कुरा पनि कन्फर्म भयो कि, नत्र पहिला चाहिँ एकदमै कन्फ्युजन थियो मलाई होइन। अनि मैले एकजना अर्को साथीको देख्दाखेरि चाहिँ उहाँको पनि, उहाँ त्यो टक्सिक सम्बन्धबाट निस्किएपछि उहाँले त सबै कुरा छोडेर निस्किनु भएको थियो कि, निस्केपछि उहाँको चाहिँ एकदमै आध्यात्मिक रूपमा उहाँ अघि बढ्नुभयो, उहाँलाई माइतीले पनि सपोर्ट गर्यो होइन। वास्तवमा चाहिँ माइती पक्षबाट त उहाँलाई घर सरै बनाइदिएर हुन्छ नि, यस्तो राम्रो सेटल भयो कि, त्यो पनि उहाँलाई पनि एकदमै स्वतन्त्र ह्याप्पी होइन देख्छु म। अर्को एउटा साथीको सम्झिँदाखेरि चाहिँ उहाँको डिभोर्स भएपछि चाहिँ उहाँले आफ्नो प्रोफेसनल एकदम प्रोग्रेस गर्नुभयो कि, उहाँ एउटा सामान्य असिस्टेन्टको रूपमा काम गरिराख्नु भएको थियो, अहिले चाहिँ डाइरेक्टरको रूपमा काम गरिराख्नु भएको छ कि। किनभने यो घरेलु हिंसा भइराख्दाखेरि चाहिँ हाम्रो आफ्नो पोटेन्सियल बाहिर निस्किँदैन कि, किन निस्किन लाग्यो भने फेरि थचारेको हुन्छ नि त। सो वाट एभर होइन, आजको भिडियोको मुख्य कुरा भनेको चाहिँ साथीहरू, stay strong, more power to you all होइन। अनि यसरी नै तपाईँहरूसँग जोडिनलाई मैले यो महिला मिडिया भनेर चाहिँ एउटा सानो युट्युबको यो च्यानल खोलेको छु होइन। बेसिकली यो चाहिँ प्लेटफर्म हो जहाँ चाहिँ म तपाईँहरूसँग जोडिन सक्छु, तपाईँहरू मसँग जोडिन सक्छ। मैले यसमा कमेन्ट सेक्सन चाहिँ बन्द गरिदिएको छु, किनभने मान्छेले जथाभावी कमेन्ट गर्छ होइन, त्यसले हामीलाई टर्चर फिल हुन्छ, त्यस कारणले चाहिँ कमेन्ट सेक्सन बन्द गरिदिएको छु। तपाईँहरूले मसँग कनेक्ट हुन चाहनुहुन्छ भने मेरो फेसबुकमा सम्झना शाक्य, त्यो मेरो नाम हो, मेरो फेसबुकमा तपाईँ कनेक्ट हुन सक्नुहुन्छ। इन्स्टाग्राममा पनि म छु, कनेक्ट हुन सक्नुहुन्छ। र महिला मिडिया चाहिँ हाम्रो टिकटकमा पनि छ, त्यसमा कनेक्ट हुन सक्नुहुन्छ। महिला मिडियाको आफ्नो पेज पनि छ, त्यसमा तपाईँ कनेक्ट हुन सक्नुहुन्छ। यति भन्दै आजको भिडियोलाई यहीँ नै म टुङ्ग्याउन चाहन्छु र मेरो च्यानल, हाम्रो च्यानल, यो मेरो च्यानल पनि होइन, हाम्रो च्यानल, यो हाम्रो च्यानल तपाईँको मेरो हामी सबैको यो हाम्रो च्यानललाई चाहिँ सब्सक्राइब गर्नुहोस्, लाइक गर्नुहोस् र यो कुरा जसलाई सुन्नु छ जरुरी छ उहाँसम्म पुर्याइदिनुहोस् भन्न चाहन्छु। हस् त, नमस्कार, बाई बाई।